खालको के। अनि फेरि बिहान त्यहाँ जुत्ताको क्रेटमा आएर यसरी सुतेको हुन्छ नि।
नमस्ते गरेर, नमस्ते गरेर सुत्ने हो र?
होइन, यसरी सुत्छ नि त जाडोमा। अनि फेरि पठाइदियो, भगाइदियो। फेरि तल पसलमै आएर बस्छ। अनि फेरि त्यतिकै बस्दा बस्दा ठुलो भयो, यत्रो ठुलो माउ भयो। अनि बच्चा पाएको थियो, एउटै बच्चा हौ, सेतो के भुटुक्कै परेको एउटै बच्चा पाएको थियो।
जस्सी हो, जस्सी?
जस्सी त्यो पहिलाको जस्सी मरेर त्यसले पनि जस्सी नै नाम राखिदिएको थियो।
जस्सीको बच्चा? जस्सीको बच्चा हो?
होइन, त्यो आफै आएको, यत्रो आएको भन्दैछु। अनि
टोनी हो, टोनी।
रोनी भन्न, रोनी।
टोनी, टोनी।
खोला यत्रो ठुलो थियो नि, यसरी फुफाजुले त्यो दाउराहरू गाडेर बनाएको। त्यसले त बच्चा पाउनले खोर्सेछ, खोर्सेछ। अनि बच्चा फेरि पाएर पनि त्यो एउटा बच्चा पाएछ। अनि फेरि खोर्सिँदै भित्र भित्र लागेछ, यस्तो यस्तोको मुनि खोर्सेछ, अनि त्यसैले थिचेर मरेछ के।
ल।
सधैँ मैले मासु ल्याइदिन्थ्यो है। अनि जसी जसी रोनी भन्दाखेरि पनि निक्लिँदैन।
सुन्नेवाला यता छन्, यता छन्।
निक्लिँदै निक्लिँदैन।
यत्रो जाडोमा नि किन ज्याकेट नलाएको?
अनि
लगाऊ लगाऊ ज्याकेट।
एकछिन एक्सर्साइज गरेर।
एक्सर्साइजमा जाडो हुँदैन नि त।
पछि चाहिँ के भएर आज निक्लिँदैन यो भनेर अनि यसो गरेर हेर्दाखेरि त सुतेको देख्छ। फेरि राम्ररी।
के मरेछ बच्चा चाहिँ कि?
माउ चाहिँ।
अच्छा, बच्चा चाहिँ?
बच्चा त जिउँदै छ नि, आँखै खोलेको थिएन।
अय्या मऱ्यो नि, घाउ कोटाइदियो फेरि।
अनि फेरि फुफाजुले लामो लाठीले कोटाउँदा त चल्दै चल्दैन, ला मरेछ भनेर फेरि त्यो कुखुराको खोर उचालेर, त्यो झाँक्री मामाहरूसँग उचालेर अनि फेरि निकालेर अन्त बच्चा चाहिँ हामीले भित्रै ल्याएको। त्यो कुकुर कति ज्ञानी हुन्छ कि, हामीले यस्तो गरेर आँखा नखोलेको कुकुर यस्तोमा राखेको।
राम्रो लाग्यो?
वाउ।
राम्रो।
यसरी यसरी राखेको हुन्छ।
कपाल खोल्दैन।
त्यसले सुहायो भने यहाँबाट गर्दै यसरी निक्लेर पर ढोकामा गएर सु गर्ने।
लुगा लगाइछु।
यसको भित्र
एक, दुई, तिन, चार।
चारवटा लुगा।
चारवटा लुगा।
आमाले चाहिँ हाम्रो इन्डियामा के भन्छ, कुकुरको कुरा गरेको, कुकुर पाल्नु भएको थियो, त्यही कुरा गरेर आफै आएर बसेको हो। त्यही कुरा हुँदैछ यहाँ। काइँलीको घरमा पनि कुकुरहरू आफै आउँछ, कुकुर बिरालो, अनि त्यो भएर त्यही कुराहरू चलिरहेको थियो। अनि मैले अरू केही भ्लग बनाउन सकेन, अनि त्यही भएर यो भयो भने एकछिन खिचौँ न भनेर चाहिँ खिचेको क्या यहाँ। आज कविताको लागि म चाहिँ रेडी भएको छिटो, उही रेडी भएको छैन। छिटो छिटो गरेको मैले आज दुध पनि नखनाएको भाँडामा।
10 बजे?
9:30।
9:30 रे।
कति बजी छुट्टी हुन्छ?
छुट्टी 5 बजी।
आउँदा आउँदै रात पर्छ है। मालिक पो भएछ त।
कस्तो त्यो हामीले पाल्दाखेरि कति राम्रो थियो होइन?
कति राम्रो थियो, फुलटुक्कै थियो।
अनि लग्यो, अनि एउटा राम्रै घरमा लग्यो होइन। अनि त्यसपछि त्यसले त त्यो हो कि के हो, अनि त्यसको भोलिपल्ट पुऱ्याइदियो कि यो त बिरामी रहेछ भनेर। फेरि हाम्रो त्यहाँ आएपछि फेरि ठिक भयो कि। अनि त्यसपछि फेरि हामीले राख्यो, हामीमा त राम्रै थियो। फेरि पछि अर्कोले लग्यो, झन् राम्रो फेमिलीले लग्यो।
पछि त गाडीमा घुमाउँथ्यो नि।
ओहो, गाडीको साउ पो भएछ पछि त। भाग्य राम्रो रहेछ नि त।
यस्तै राम्रो सेतो मसिनो खरगोश जस्तो भुत्लो होला के।
ए, त्यो मसिनो त हामीले पाले जस्तो थिएन, त्यो यहाँ पाले थियो नि पहिला।
त्यस्तै होला, त्यस्तै पाराको, तर त्यस्तो सिङ्खुरे होइन, मोटै भुलुक्कै होला।
पर के अरे, दुलैगढामा त्यो भएको कुकुर पो साह्रै नखाने। भात चाहिँ पकाएको त्यो सब्जी नखाने अरे, त्यो पोलेको एक पिस भयो भने त्यतिले बस्ने रहेछ त्यो कुकुरको बच्चा।
भात चाहिँ नखाने?
नखाने। एक पिस खुट्टा र टाउको पोलेर दिनुहुन्थ्यो सोल्टिनीले, सोल्टिनी दिदियो।
कपालहरू
अनि त्यतिले अरे क्या, त्यो अर्को त्यो कान्छीहरूको ठुलो कुकुर चाहिँ खाने रहेछ।
मेरो यो चुन्नीमा थाप्छ नि।
त्यो सानो कुकुर त बिचरा त्यतिले नै बस्ने।
मासु खाने बानी भयो क्या कुकुरलाई।
त्यो हल्का पोल्ने रहेछ, अनि त्यत्तिकै खाने रहेछ क्या, उसले त्यति भयो खानै नखाने अरे।
फेरि अर्को कुकुर ल्यायो अरे।
ल है, ल ल, हामी चाहिँ लाग्छौँ अब कुकुरको आमाहरूको।
अझै लियो अरे?
अनि अस्ति नै
कुकुरको माया, कुकुर लभर।
कान्छीहरूकोमा?
तल।
कुकुर भन्दा कस्तो अजिब लाग्छ, अब डगी भन्दाखेरिमा इज्जत रे उसको।
है।
उसको भनेर मलाई किन देखाएको?
उसको होइन कि, मतलब कि कुकुरको भनेको मैले।
होइन, असली रियल नाम त अनि कुकुरै हो नि त।
कुकुर जस्तो नेपालीमा कुकुर, अरे हिन्दीमा कुत्ता जस्तो।
17 वर्षमै 45 वर्षे पुरुष।
यो ऐना के भएको त मेरो? यताबाट घुम्दा घुम्दा त यता पो गयो त, अब उतै पुग्छ क्या।
किन यस्तो?
लुज भयो नि।
ढिला भएछ नि त।
यता गरेर च्यापेर राख्नुपर्छ अनि त्यो ठोकिन्छ। यहाँ नै मेरो यहाँ धुलो यस्तो खतरा धुलो। यो पनि मैले हातले टकटकाएर सफा गरेको हिजो। तल पार्किङमा सफाइ गर्दै त्यो मसँग एउटा थाङ्ना पनि छ नि। यतातिर हेर्नु, उहाँ पानी फालेको क्या त्यो सर्ट सर्ट। मेरो मात्रै होइन, सबैको के यस्तै भएको। हिजो पनि पुसेको मैले। बच्चाहरूको त छुट्टी भएर रहेछ एक हप्ता, मलाई त थाहा छैन। सुतिरहेछ, त्यही भएर बिहान धुलो ओसामा होस्। आज पनि सफा गर्नुभयो भने उहाँ दाइले सबै कुनामा मिलाउँदै हुनुहुन्छ क्या दाइले चाहिँ सामानहरू। अब बाहिर जानुहुन्छ नि त, त्यो भएर।
के भएर
खै? यो स्क्र्याचहरू अलिक त्यस्तै होला नि। भयो, भयो।
राम्री भयो। यो चाहिँ के भएको हो?
यो त्यही पानी फालेर त्यही पानीको माथि मैले पुरा हातले टकटक।
पानी ल्याउँ त?
पर्दैन, पर्दैन। ल बाबाई दुईजना। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ आइसकेर 2 घन्टा जति भइसक्यो। म आज 9-9 बज्दै आएको, 2 घन्टा होइन 12 बज्नु लाग्यो भनेपछि 3 घन्टा हुन लागिसकेछ। म चाहिँ यहाँ अलिअलि टापटिप टुपटुप गरेँ, कति दिन भइसक्यो है मेरो पसलै सफा गर्दैछु म है। अनि आज चाहिँ काम पनि गर्नु पर्ला, अनि आधा दिन चाहिँ सफा गर्छु, 12, 2-3 बजे, 2 बजेसम्म चाहिँ सफा गर्छु। त्यसपछि ब्लाउज चाहिँ सिलाउनु पर्ने त्यो गर्छु। त्यसपछि यस्तै छ साथीहरू, पुस महिना हो, धेरै काम चाहिँ हुँदैन। अनि ठिकै छ काम, नहुने त होइन, ठिक छ काम, तर त्यसरी आज दिनु भोलि दिनु, किनभने केही पार्टीहरू हुँदैन, गर्नै परे त भइहाल्छ, नभए चाहिँ यस्तरी पार्टीकै भनेर एकदमै काम चाहिँ हुँदैन कि। यस काम आए पनि, पुसमै काम आए पनि माघमा दिनु या लास्टमा दिनु भन्ने कामहरू हुन्छ कि। त्यो भएर यो महिना चाहिँ अलिकति काम गर्नु पाइन्छ क्या आफ्नो पसलको। त्यो भएर मैले के के गरेँ भने आएर ठुलो कपको 1 कप चिया अनि यसको चाहिँ 2 कप हुन्छ नि त, त्यो भएर दुईचोटि मैले यसमा चिया खाइसकेँ है, किनभने ठुलो कप धोएको छैन कि मैले, त्यो भएर मैले यसमा खाँदैछु। अनि मैले के गरेँ भन्दाखेरिमा टपटिप गरेँ, अनि त्यसपछि मैले यहाँ देखाउँछु है त। अहिले चाहिँ मैले यो काटेर राखेको छु होइन, यो काटेर राखेको छु। यस्तो यस्तो सानो सानो टुक्राहरू हुन्छ नि यसको, यो त्यो बुट्टा त मैले यो, आया, यो त म काटेर राख्छु होइन, यो बुट्टा त काटेर राख्छु, काम लाग्छ। अनि योहरू छ नि, योहरू गरिसक्छु, अनि त्यसपछि यो गरिसक्छु, अनि त्यसपछि मैले यति चाहिँ बनायो है, यो बनाएँ। अनि उ त्यो पर छ नि, त्यहाँ माथि माथि अलिअलि लगाइदिउँ भनेको, ऊ तल अलिकति छोटो भएछ नि, त्यहाँ पनि लगाइदिन्छु भनेर चाहिँ यो बनाएँ। अनि यो पनि टुक्रा टाक्री जे पनि बच्छ के तिनीहरूको बनाइदिएँ, यो चाहिँ पहिलाको है। अनि यिनीहरू बनाएछ, अब यो बनाइसक्छु म, त्यसपछि ठिकै खाना खान्छु। खाना अलिकति आज 12 बजेपछि मात्रै खान्छु, चिया खाइसकेँ नि त 2 कप। अनि यो बनाइसक्छु म फटाफट। मेरो फुल चाहिँ यति जम्मा भइसक्यो यहाँ, मैले खाना पनि खाइसकेँ। मेरो काम यो अघि नै सकिन्थ्यो, बिचमा काम पऱ्यो कि फेरि, त्यो भएर चाहिँ म त मसिनो मसिनो टुक्रा पनि जे पायो त्यही गरेर बनाइदिएको त फुल जस्तै बन्यो। त्यो भएको छ। पर लगाउँछु, गन तताउँछु पहिला, ग्लु गन कता छ। अझ पनि मेरो यो माथि यस्तै छ क्या। अनि मैले त्यहाँको मिसिन त्यहाँ राख्छु सोचेको थिएँ पहिला, अनि होइन त्यहाँ नराखौँ भनेर फेरि यहाँ राखेको छु। यहाँ मलाई कपडा राख्नलाई चाहिँ एउटा, तलपट्टि एउटा, दुईवटा, यो दुईवटा चाहिँ त्यत्तिकै कपडा त राखिरहेको छु, निकाल्नुलाई अलिक गाह्रो हुन्छ मलाई, अलिक ढिलो ढिलो चाहिने कपडा त्योभित्र हालेको छु। अनि यहाँ छ, यतिमा हाल्छु अलिकति, यहाँ छ यसरी। यो चाहिँ कहिलेकाहीँ मात्रै चाहिने कपडा हो, यताको चाहिँ चाहिरहने कपडा हो, त्यो भएर यस्तो छ। मेरो यो पनि तात्यो, ग्लु तात्यो। अब म यिनीहरू चाहिँ टक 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 गरेर लगाउँछु।
एउटा मैले यहाँ टाँस्यो, अर्को कहाँ टाँस्छु, यहाँ बिचमा टाँसिदिन्छु। यहाँ टाँस्यो, यहाँ पुस्ने बाँकी छ। बिचमा चाहिँ कुन कलर लगाउँ त? पिङ्क लगाइदिउँ क्या हो। यस्तो गर्ने, यस्तो गर्ने, यो ग्लु लाग्यो यहाँ, अनि यो लाग्यो नि त ग्लु, यहाँ लगाइदिन्छु। अनि फेरि एउटा चाहिँ यो कलर हालौँ कि होइन, पिङ्कै हाल्नु पर्ला। मैले यताको व्हाइट पिङ्क दुईवटा तिनवटा यहाँको निकालिदियो। एउटा पिङ्क यस्तो खालको के हल्का पिङ्क भन्ने कि ल्याभेन्डर भन्ने लाइट कलरको, अनि व्हाइट थियो निकालिदियो। अनि मैले यो चाहिँ कस्तो गरेँ, यहाँ यो भयो, अनि फेरि यो, फेरि दुइटा यो, फेरि यो, फेरि दुइटा यो, फेरि यो, फेरि यो, सेम गराएँ कि। अब एकछिनमा चाहिँ सिसा पुस्छु, टाइमले भ्याएसम्म। यहाँ निस्किनु लागेको रहेछ, यो यहाँ टाँसिदिन्छु। मैले यसकै सिधमा माथि तिनवटा लगाएको छु नि त, त्यही भएर यो दुइटा चाहिँ मैले डिजाइनको लागि यहाँ दुइटा राखिदिएँ। बनेको पनि दुइटै थियो, दुइटा मैले यहाँ राखिदिएँ है साथीहरू। मैले चाहिँ यहाँ पनि पर्दा सिलाएँ। पहिला मैले यसमा अर्कै कलर सिलाएको थिएँ, फेरि कस्तो राम्रो लागेन मलाई, त्यसपछि मैले यो गरेँ। यसको भित्र चाहिँ भित्रीहरू छ है, यता अझै राख्ने बाँकी छ। यसरी भएपछि मलाई सजिलो भयो। यसरी भयो। यहाँ मैले पानीको जार राखेको छु, पुरा प्लास्टिकले बेरेर, जगहरू त नअट्दो रहेछ नि, प्लास्टिकले बेरेर यहाँ बाँधेर यो गरेको छु। अरू पानी चाहिँ मैले यहाँ भरेर राखेको छु। यहाँ चाहिँ म अनि अब म यो सिसाको लागि चाहिँ यो चारवटा या पाँचवटा फुल लाग्छ यहाँ। यो सिसा फुटेको त नराम्रो देख्छ, अनि यो निकालेर कहिले ल्याउने मान्छेलाई भनौँ भने टाइम लाग्छ, आफूलाई आइडिया छैन, अनि त्यही भएर यहाँ फुल लगाइदिन्छु, यतिको त सेफ्टी भइहाल्छ नि भनेर गर्छु। त्यो चाहिँ अहिले त्यहीँबाट पर्दाबाट लामो भएको यिनीहरू अलिकति म चाहिँ एक्स्ट्रै कपडा राख्छु के त्यस सिलाउने बेलामा अनि काट्ने बेलामा पनि। अनि यो चाहिँ यसको पनि अहिले फुल बन्छ। अनि यो चाहिँ घरबाटै पुरानै पर्दा लिएर आएको थियो। यो खै के के लागेको, यो तेलहरू लाग्यो के लाग्यो, यो मिसिनको तेल लाग्यो जस्तो। अनि यो चाहिँ मैले यहाँ मुनि के मिसिनको मुनिको त्यसमा पनि पर्दा लगाएँ। यहाँ चाहिँ पुरै यस्तो छ नि त, सफा त मैले अस्ति गरेको। यहाँ पुरा यो एउटा टोकरी, यो डस्टबिन राखेर पुरा यसमा सिलाउने कुराहरू हुन्छ नि त, के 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 केहरू, जस्तो चेन भयो, टुक्रा टाक्री लेस त्यस्तोहरू, त्यो चाहिँ म यो लगाएर चाहिँ ढाकिदिन्छु, धेरै माटोहरू नजाओस् भनेर। अनि यताको पार्ट त सफा भयो भनौँ, राम्रो देखिरहेको छ है। अनि यो सेट गरेँ मैले यहाँ। अब चाहिँ म पछि चाहिँ यस्तो यताउता गर्दा अनि म अब एकैचोटि पछि पुरै पसल सफा भएर देखाउँछु। अब चाहिँ पसलको यो सफा गर्ने देखाउँदा देखाउँदा म यो सिलाउँछु, सिलाउँदै राख्दै अनि काम थियो त्यो गऱ्यो। आज त पसलको अर्को कामहरू पनि गरेँ, सफा गर्ने मात्रै होइन। अनि यो टुक्राहरू छ, यो टुक्रामा चाहिँ भित्र यो हालेर बाहिर अर्को कभर जस्तो गरेर यो मिसिनको मुनि राख्ने बनाउने के, खुट्टामा राख्ने होइन, तर कार्पेट च्यात्तिन्छ के, त्यो बनाउने भनेर मैले यो टुक्रा त्यही लेसहरूमा थियो। यस्तो गर्दा सफा देखेँ कि त्यहाँ, नै त कस्तो फोहोर देखिन्थ्यो नि त, अहिले चाहिँ त्यो सफा भयो। अब यो सिलाइहाल्छु साथीहरू म। यहाँ चाहिँ आमा टमाटरको ग्रेभी बनाउँदै हुनुहुन्छ।
आज मैले टमाटर पकाउँदैछु, यस्तो धेरै टमाटर भयो अनि फेरि काँचै राख्यो भने कुहिन्छ भनेर अनि मैले राखेको हो।
टमाटर बढी भयो अरे, अनि त्यो भएर चाहिँ फेरि यतिकै राख्यो भने बिग्रिन्छ नि त, त्यो भएर चाहिँ आमाले चाहिँ ग्रेभी बनाएर अचार बनाएर राख्नुहुन्छ अरे भनेर गर्दै हुनुहुँदो रहेछ। अनि मलाई भिडियो पठाइदिनु भएको थियो, त्यही भएर राख्दैछु साथीहरू।
यो बनाएर अनि तेल यो पुरा यो धुवाले मेरो क्यामेरै बिग्रियो हौ। अनि यो बनाएर पुरा बोतलमा प्याक गर्छु, बट्टामा, बरु अनि अलिअलि निकालेर खानुहुन्छ, होइन भने त यो टमाटर कुहिएर कुहिएर खतम हुन्छ। यो धनकुटाबाट पनि ल्याएको टमाटर हो, अहिलेसम्म छ। अनि फेरि यता पर हाम्रो भतिजाहरू बुहारीहरूले दिनुभएको पनि छ घरबाट। अनि फेरि धेरै हुन्छ भनेर मैले यो के अरे पकाएर राख्छु भनेर जिरा, मेथी, हरियो खोर्सानी सबै हालेर मैले बनाउँदैछु। अनि यो सानसानो बट्टामा भर्नु पर्यो, अनि अलिअलि निकालेर खानुहुन्छ।
कस्तो लाग्दैछ त हौ? अचार जस्तो लाग्दैछ कि ढिँडो जस्तो लाग्दैछ होला?
मेरो ब्याग पनि प्याक भइसक्यो। लाइन जान्छ, यतिखेर भएपछि लाइन जान्छ। अब चाहिँ निस्किनु पर्यो। कवितालाई फोन गरेको, घर माइक्रोमा चढिसकेछ। अब निस्किन्छु म चाहिँ। पढ पढ।
अब हामी जस्तोले
किन हाँसेको तिमी यस्तो?
त्यस्तो नगर न है।
बच्चा हो नि त, बच्चा है हो।
दाँत बन्द गर। मेरो दाँत मागेर लागेर।
अझ अलि अघि त अलि सानो हुँदा त यसको आमाको र यसको सेम थियो है आमा दाँत त।
पहिला त यस्तो थिएन नि, बुढी भएर पो यस्तो भयो त।
यसको त बच्चामा थियो त यस्तै है बाबु। खै दाँत देखाऊ। अहिले त ठिकै छ।
मेरो त अहिले पनि तल्लोपट्टि कति राम्रै छ।
आमाको त सब दाँत राम्रो छ नि, हात लगाउनु हुन्न हौ। तिम्रो दाँत देखाऊ।
राम्रो छ नि।
मेरो दाँत राम्रो छ नि। दाँतमा मोहनी छ अरे मेरो।
त्यस्तो नभन्ने, मान्छेहरू डराउला फेरि।
त्यस्तो होइन।
अहिले त मोहनी लगाउला भनेर।
त्यो हाम्रो टिचरले भन्नुहुन्थ्यो नि त, डिजाइन सिकाउने। बाल र कपाल र सुषमाको कपाल र दाँत चाहिँ साह्रै राम्रो छ भन्थ्यो। दन्ते मोहनी अरे।
बाबु, तिमी त हाँस्दाखेरि केटीहरूसँग हाँस्दाखेरि मात्रै गर्नु है।
उ हेर त यस्तो सेम आमाहरू गर्ने।
नगर्नु।
ल आमा त्यस्तो गर्नु त, ल त्यस्तो गर्नु त, जस्तो आमाहरू गर्नु यस्तो। तिमी गर त, ल तिमी गर त। ऊ सेम कविताले गर्छ, सोनीले, बिनुले, सबले गर्ने, मैले मात्रै आउँदैन। मलाई आउँदैन के, जति कोसिस गर्ने। मेरो ओठ सानो भएर होला।
हो नि।
यसको लागि त अलिकति ओठ चाहिन्छ के, कस्तो ओठ चाहिन्छ अरे?
मेरो जस्तो। मेरो त यो पो ठुलो छ त, यो पल्टाउँछु त माथि। यो पो पल्टाउँछु त।
बाबु हेर न उसको पल्टाएको पल्टा।
उसको त पनि गर्छ।
त्यो एउटा सिरियल आउँथ्यो नि नेपाली, केमा हुन्थ्यो नि त्यो खड्काजी भनेको?
ए।
मेरो बासै हो क्या है?
गर्ने मेरी बासैमा होला। यसरी जोडी गएको हुन्छ नि त।
फुकाउनु हात। मैले चाहिँ यो अस्ति ल्याएको काम थियो, अस्ति नै त्यो लेसहरू जम्मा गरेको त्यो काम हो। यहाँ लिएर आएको थिएँ नि त मैले एक पोका। अनि बिस्तारै बिस्तारै छान्दैछु कि, अनि यो प्याचहरू काटेर राखेर अनि त्यो सादा कपडामा यो बुट्टा हालेर चाहिँ बनाउला सलहरू भनेर कुनै दिन टाइम हुने टाइममा यस्तो यस्तो गरेको कि। फ्ल्यास लाइट अन नगर्दा कस्तो अँधेरो देखिने कि यस्तो बुट्टा। अब मैले यसमा यो कलरमा हाले पनि हुन्छ, रेडमा, पिङ्कमा। यो मसिनो पिङ्क चाहिँ मलाई खासै राम्रो लागेन। आमाले त राम्रै छ अरे, मेरो नङ आमाले त राम्रै छ भन्दै हुन्थ्यो। अब हेर्छु अहिले, कैँची पनि राम्रो पाएन के। यो ठुलो छ, हात दुख्छ। यहाँ पनि छ, यो पनि काट्छु अहिले। यसको पनि निकाल्छु। यसको झन् बुट्टा राम्रो छ, तर पनि म यसको यस्तो ठुलो ठुलो निकाल्दिनँ, सिङ्गल सिङ्गल निकाल्नु पर्ला। अहिले हेर्छु कस्तो निकाल्छु। एउटा पहिला ठुलो काटेर हेर्छु, राम्रो भयो भने ठुलै निकाल्छु, नभए चाहिँ यो जस्तो यो यति, यो छुट्टै, यो छुट्टै, यो छुट्टै गरेर निकाल्नु पर्ला। अनि यो चाहिँ यति भयो, एउटा सललाई त पुगिहाल्छ। यो पनि सबै निकाल्यो भने त राम्रै छ, यो गोल्डनहरू पनि हुन्छ कि, तर मलाई यहाँ अल्छी लागिसक्यो, गर्दन दुखिसक्यो यहाँ निहुरेर काट्दा काट्दा। ल, अझै छ मसँग काट्नुपर्ने, फेरि धेरै छ कि। के के केहरू आइपुगेछ, जारको बिर्कोसम्म आइपुगेछ यहाँ। सबै काटेर यसको पनि सानो सानो मसिनो बुट्टा काट्यो भने पनि हुन्छ यसको पनि। साथीहरू, यो म एकछिन अब 1 घन्टापछि सुत्छौँ हामी। आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। Bye bye, good night.